Shrikesh presents Ramailo with Utsav Season 7.
Elina कति खुसी हुनुहुन्छ बिहेपछि?
घरमा पनि मैले बहिनीहरूलाई भाइहरूलाई मेरो बिहेमा चाहिँ जबरजस्ती भए पनि रोने, तिमीहरू त रुँदैन होला, फेरि माया गर्दैन भन्छ, बेइज्जतीहरू भनेर भन्थेँ कि। अनि म चाहिँ रुन्न होला, त्यही पनि रोए जस्तो गर्छु भन्दै यत्तिकै जिस्किन्थेँ, तर आफै आँसु आउने रहेछ।
म उनलाई सम्हालिरहेको थिएँ, मेरो आँखाबाट पनि कतिखेर आँसु झरेछ। मलाई मेरो मिज्जू विष्णु सुवेदी र रूपा दिदी दुईजनाले चाहिँ ल्याएर मलाई चस्मा लगाइदिइराख्नु भएको रहेछ कि मलाई किन रातिमा चस्मा लगाइदिनु भएको छ भने मेरो आँखाबाट आँसु झरिरहेको।
र फिल्मतिर देखाउँछ नि बिहेको दिनमा टक्क दुध लिएर गएर होइन, त्यस्तो टाइपको हुँदो रहेछ कि
छ्या त्यस्तो थिएन,
होइन?
हामीलाई त टाइम नै भएन त्यो सबैको लागि है।
हजुर। अनि यस्तो घुम्टो पनि यस्तो खोलेर त्यो लजाएको त्यस्तो हुन्छ?
छ्या त्यस्तो बिल्ला त्यस्तो बेला बेला चुप्प गर।
जिन्दगी कटाउन त आफूलाई माया गर्ने मान्छे चाहिन्छ भन्ने जस्तो भयो क्या मलाई। मैले त कति अब राम्रो देख्यो भने अब राम्रो त लाग्छ नि त होइन, डेफिनेटली होइन।
भनेपछि त्यतिखेर गोल पोस्ट पनि खाली थियो तपाईँको?
अनि हजुर एकदमै खाली थियो, ठ्याक्क खाली भएको बेला पनि पर्यो।
तपाईँले गाली खुवाइरहनु हुन्थ्यो किन एलिनालाई खुट्टा ढोगाएको भनेर?
केही समय अगाडि एलिना अस्ट्रेलिया प्रोग्राममा गएको बेला उनको प्रोग्राममा खुट्टा अब दुख्यो, बिरामी भइन् भन्दाखेरि मैले तेल लगाएर खुट्टा गोडा मोलिदिएको।
त्यो एउटै सावरमा नुहाउनु भएको छ तपाईँहरूले? विवाह पूर्व तपाईँले डेट गरेको एकजना पूर्व प्रेमिका को थिइन्, उनको नाम?
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल उमार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
ओके ठिक छ, एक final take. Okay ready. Shrikesh hair oil presents Ramailo with उत्सवको यो एपिसोडमा यहाँहरूलाई स्वागत छ। आजको मेरो सोको गेस्ट हुनुहुन्छ newly married couple, my favourite, my darling Elina Chauhan and Bishnu Sapkota Chauhan. Welcome to my show दुवैजनालाई।
Thank you.
खासमा एलिना चौहान सापकोटा भन्नुपर्ने थियो हो, के भयो त अनि यो थर त
Thank you दाई।
अनि ठिकै छ, मैले
तपाईँ दुवैजना एक हुनुभएको होइन?
हो
हजुर छैन छैन केही छैन, हजुरले दिनुभयो मैले लिएँ।
केही चित्त दुखाइ छ विष्णुजीलाई? है बच्चाको नाममा चाहिँ के के आउँछ होला? एलिना चौहान सापकोटा आउँछ कि?
खै के के आउँछ अब त्यो पछि थाहा हुन्छ।
अरे ओके, एनिवेज त्यो एकदम अहिले हतार होला है यसबारेमा बुझ्नको लागि। सुरु र एलिनालाई एकदमै म खुसी छु। यो विवाह एकदम सरल, सामान्य र एकदम सुन्दर तरिकाले भएको छ।
हजुर
एलिना कति खुसी हुनुहुन्छ बिहेपछि?
म त अब धेरै नै खुसी छु। अब यो मेरो बरु सिङ्गर बन्ने एउटा सपना थिएन होइन, बरु आफै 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 सिङ्गर भयो, तर अब यो चाहिँ एउटा मेरो सपना पुरा भएको छ, त्यही भएर म धेरै खुसी छु।
भनेपछि बिहेको सपना कति वर्ष अगाडिदेखि छ?
बिहेको भन्दा पनि विष्णुसँग बिहेको
ओ
त्यो सपना चाहिँ
कति कति समयदेखिको हो विष्णुजी तपाईँहरूले सपना सँगै भएको अनि बिहेको सपना देखेको? बिहे त अस्ति भर्खर भइहाल्यो होइन?
हजुर लगभग 2 वर्ष पुग्न लाग्यो हामी अफेयरमा रहेको छौँ।
2 वर्ष हुन लाग्यो।
ओ वाह वाह। र यो बिहे 81 भयो जस्तो लाग्यो मलाई त, होइन एलिना?
पहिल्यै
81 हो, 81 नै भयो, 81 सालमा भयो नि त, 81।
81मै भयो होइन?
हजुर 81 भयो।
यो एलिनाले अलिकति सुनाउनु पर्छ होला, इन्ट्रेस्टिङ छ जस्तो लाग्छ। खासमा त इन्गेजमेन्ट मात्रै गर्ने कुरा थियो नि त होइन?
त्यही त नि, तर अब फेरि उता उहाँ बाहिर जानुहुन्छ, फेरि आउँदा अनि फेरि यो वर्ष चाहिँ अलिक थोरै लगन रहेछ क्या बिहेको, त्यसले के हो कसो हो भन्ने जस्तै भयो। अब शारदा पनि भन्दा सबै प्रोग्रामहरू चाहिँ मेरो अलरेडी सेट भइसकेको थियो क्या, बिहेको अघिल्लो दिनसम्म प्रोग्राममै थिएँ म होइन। अनि जे होस् यो एक छिटो छिटो भएको बिहे नै हो भनौँ न।
सुरुमा त विष्णुजीले इन्गेजमेन्ट मात्र गर्ने अनि लगन चाहिँ पछि लाउने भन्ने कुरा थियो।
हजुर त्यो गर्ने भन्ने कुरा थियो। अनि पारिवारिक सरसल्लाह पनि भयो, फेरि टाढा पनि अब बागलुङदेखि झापा अब इन्गेजमेन्ट गर्नलाई पनि जानु पऱ्यो, फेरि बिहेलाई पनि कहिले गर्ने। अब हामी भर्खरै फेरि इन्गेजमेन्ट गरेर बाहिर गयौँ भने उता पनि हाम्रो व्यापार व्यवसाय त्यत्रो 5-6वटा व्यापार व्यवसाय छ, हेर्नुपर्ने हुन्छ। अनि समय चाहिँ सधैँ नहोला भनेर चाहिँ अनि अहिले अब ठ्याक्क वैशाख 5 गते रामनवमीको दिन रामसीताको बिहे भएको एकदम राम्रो पनि रहेछ, अनि गरौँ न त भनेर पारिवारिक सरसल्लाहमा चाहिँ हामीले 5 गतेलाई नै बिहे फिक्स गऱ्यौँ।
एक हुनुभयो, वाह कस्तो राम्रो है। र व्यापार व्यवसाय भन्नुभयो, के के व्यापार बिजनेस छ तपाईँको अस्ट्रेलियामा?
हाम्रो मायालु ग्रुप अफ कम्पनी भनेर छ अस्ट्रेलियाको सिडनीमा। त्यस अन्तर्गत चाहिँ 2वटा मायालु स्ट्रिट फुड, 2वटा रेस्टुरेन्ट छ, 2वटा मायालु मिनी मार्केट ग्रोसरी छ, त्यसपछि मायालु फर्निचर एन्ड होम अप्लायन्सेस, यसै गरी मायालु ट्रेडिसनल हाउस, मायालु ट्राभल एन्ड टुर्स अनि मायालु इन्टरटेनमेन्ट।
र मायालु एलिना अहिले सबै मायालु नै मायालु, फ्री अफ कस्ट प्रमोसन है यो चाहिँ।
हजुर
अब एलिना जोडेपछि अझै व्यापार चाहिँ के भन्छ एकदम बुम होस् भन्ने मेरो शुभकामना छ। एलिना, बिहेको अगाडि के भएको थियो अरे खासमा? मेहेन्दीको अगाडि, मेहेन्दीसम्म पनि समय थिएन एलिनालाई इभेन्टले गर्दाखेरि होइन?
मेहेन्दीको म चाहिँ उहाँ बाहिर थिएँ इजरायलमा, इजरायल र साइप्रसमा के दुइटामा 2 दिनको ग्यापमा प्रोग्राम थियो। धन्न त इजरायलबाट पनि छिटो निस्केन त, त्यहाँ वार भएको थियो, त्यो प्लेनहरू नै पाउँथेन क्या। अनि मेरो त बिहे नै छुट्थ्यो।
त्यही
अनि फेरि ट्रान्जिटमा पनि प्लेन छुटिहाल्यो। अनि त्यस पछाडि ला भनेर नपाएर यस्तो भएको थियो, यस्तो ला बिहे नै अब के गर्ने, अब जन्ती हिँडिसक्नु भएको थियो नि त अघिल्लो दिनै। अनि म चाहिँ एयरपोर्टमै थिएँ क्या, बेहुला बनेर हिँडेको पनि भिडियो हेरिरहेको छु, म चाहिँ एयरपोर्टमा छु। अनि त्यहाँ गएर रिक्वेस्ट गरेर मेरो बिहे छ प्लिज भनेर रुवावासी गरेर बल्ल बल्ल आइपुगेँ म। त्यस्तो भएको, यस्तो डर लागेको के प्लेन छुट्यो, प्लेन छैन भन्दा त भुइँचालो आए जस्तै भयो त्यो मुटुमा त।
है
के गर्नु भनेर टाइम हेर्छु, बिहेको भोलिपल्ट पुग्नेवाला छु नेपाल, अनि कस्तो हुन्छ।
है विष्णुजीलाई त्यतिखेर त अपडेट त थियो होला
अपडेट त थियो, तर एकदमै डर चाहिँ लागिरहेको थियो कि अब के हुने हो कसो हुने हो, यत्रो गरिसकेको छ, त्यहाँबाट फ्लाइट छुट्यो भन्दा अब स्पेसल हुन्छ कि चार्टर हुन्छ कि के हुन्छ कसो हुन्छ, एकदमै आत्तिरहेको थियो।
डराइ डराइ आधी आधी कुरा भनेको थिएँ।
तर दैवले जुराएपछि हुने हार दैव नटार।
है। जुरेको कुरा चाहिँ हुने हार दैव नटार। र आज पनि I think तपाईँहरूको इभिनिङमा फ्लाइट छ, त्यो भएर एकदम हामी छिटो छिटो अलिकति सबै कुराहरू चाहिँ म सोध्ने कोसिस गर्छु।
हजुर हजुर।
र एलिना बिहेमा एकदमै रमाइलो भयो र हामीले पनि देखेको थियो, तर रुनु भएको भिडियो चाहिँ धेरै अब के भन्ने धेरैले हेर्नु भएको थियो है।
हजुर,
अनि त्यो बिहे र अन्मिने बेलामा चाहिँ प्राय बेहुलीहरू कति हाँसी खुसी पनि गइरहेको हुन्छन् होइन, अनि कति मिम ट्रोलहरू पनि आइरहेको हुन्छ, तर एलिना रोको चाहिँ एकदमै धेरै नै ट्रेन्डिङ भएको थियो होइन। के हुँदो रहेछ खासमा त्यो अन्मिएर जाने बेला चाहिँ के सम्झिनु भयो तपाईँले?
त्यही त मलाई पहिला पहिला अरू रोएको भिडियो हेर्दा कस्तो बिल्ला लाग्थ्यो क्या, के रोका होला नि भोलिपल्ट आइहाल्छन् हाँस्दै हाँस्दै भने जस्तो लाग्थ्यो। झन् लभ म्यारेज गरेर बिहे गर्दा झन् कस्तो लाग्थ्यो क्या, के रुनु जस्तो टाइपको। अनि घरमा पनि मैले बहिनीहरूलाई भाइहरूलाई मेरो बिहेमा चाहिँ जबरजस्ती भए पनि रोने, तिमीहरू त रुँदैन होला, फेरि माया गर्दैन भन्छ बेइज्जतीहरू भनेर भन्थेँ कि। अनि म चाहिँ रुन्न होला, त्यही पनि रोए जस्तो गर्छु भन्दै यत्तिकै जिस्किन्थेँ। तर आफै आँसु आउने रहेछ क्या। अब बाबाहरू रोएपछि आफै मलाई त अब आँसु झरिरहेको थाहा, अगाडिदेखि रोएको कि म त सुरुदेखि नै, त्यो बिदाइमा मात्रै नै कि अगाडिदेखि रोएको रोए रोएको रोए भएँ।
एउटा त्यो बिदाईको पल चाहिँ कस्तो हुँदो रहेछ भने अब 22-25 वर्षसम्म एउटा छोरीलाई परिवारमा जन्माएर हुर्काएर त्यो बाबा आमालाई चाहिँ ठ्याक्क बिदाई गर्ने बेला चाहिँ त्यो रुनु स्वाभाविक पनि हो जस्तो लाग्छ किन धेरै जसो देखिरहेको हुन्छ।
तपाईँ इमोसनल हुनुभयो कि भएन?
म त त्यही त मैले भने नि त्यहाँनिर अब कस्तो भने सुरुमै आफै रुन्छु भनेर रोइँदैन, त्यहाँ अरू रोएको देख्दाखेरि एलिनालाई अब बाबा मम्मी हजुरबा सबै रोएको देख्दा उनलाई रुन आयो, म उनलाई सम्हालिरहेको थिएँ, मेरो आँखाबाट पनि कतिखेर आँसु झरेछ। मलाई मेरो मिज्जू विष्णु सुवेदी र रूपा दिदी दुईजनाले चाहिँ ल्याएर मलाई चस्मा लगाइदिइराख्नु भएको रहेछ कि मलाई किन रातिमा चस्मा लगाइदिनु भएको छ भने मेरो आँखाबाट आँसु झरिरहेको रहेछ क्या, थाहा भएन क्या। त्यो एउटा इमोसनल कस्तो छ भने एउटा भनाइ, अब त्यो बिहेको दिन चाहिँ त्यो दिन अन्तिम दिन रोएर अब बाँकी जिन्दगीमा चाहिँ कहिल्यै रुन नपरोस् भनेर चाहिँ एउटा रुने त्यो स्वाभाविक नै हो, चलन पनि हो होइन, त्यो आउँछ अटोमेटिक।
भनेको यसको मतलब तपाईँले अब एलिनालाई कहिले पनि रुन दिन्न भन्न खोज्नु भएको हो?
हजुर, हामी एकअर्कालाई रुन दिन्न भनौँ न, उनलाई मात्र होइन उनले मलाई पनि रुन नदिने बाचा कसम त होइन, अग्नि साँची राखेर सात फेरा घुमेर खाएको कसम हो नि त।
हो एलिना, बाचाको कायम छ आजको दिनसम्म होइन?
तर मलाई रुवाउनु नरुवाउन चाहिँ इम्पोसिबल होला, म त रोइहाल्छु जे कुरा पनि, त्यत्रो कुरा
किन अलिकति बलवान भएको होइन र?
होइन क्या। बलवान त भएको, अब अर्कै टाइपले भएको क्या। अब जति बलवान भयो भने अब बाटोमा एउटा कोही दुखी मान्छे देख्यो भने आफै त्यो चेन्ज गर्न सकिँदैन। बाहिर जति स्ट्रङ भयो भने भित्रको कुरा त आफ्नो नेचर पनि।
अनि फेरि रुने भन्ने दुईजना एकअर्काको लागि मात्र हुँदैन। अब कहिलेकाहीँ मम्मी बाबा बिरामी हुनुभयो भने उनी अलि बढी इमोसनल छिन् होइन, मामु बिरामी हुँदा मामुलाई गाह्रो हुँदाखेरि पनि अब आँसु आउन सक्छ होइन, कहिलेकाहीँ अरूको दुःख पीडा देखेर आँसु आउन सक्छ। अब त्यो कहिलेकाहीँ विदेशमा गएर बसिन्छ, माइतीको यादमा पनि रुन सकिन्छ होइन, रुने भन्ने कुरा धेरै।
अब हामी रुने कुरा बिर्सेर ओके, अनि अलिकति नाचको कुरा पनि गरौँ।
कारण चाहिँ आफू नबन्ने भन्न खोज्नु भएको होला।
यतापट्टि एलिनाको मम्मी सासु आमा भनौँ न होइन, त्यो पनि अलिकति ट्रेन्डिङ भएको थियो भिडियो होइन, कस्तो मजाले नाचेको, अनि त्यो खुसी अहिले कसरी सम्झिनुहुन्छ अहिले?
हजुर हजुर हजुर,
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल उमार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
एकदम रमाइलो लाग्छ। त्यसको बिहाइन्ड the story चाहिँ के छ भने हामी 4 गते बागलुङबाट जन्ती अन्मिएर बागलुङबाट हिँड्यौँ अनि पोखरासम्म एयरपोर्टमा आइपुग्यौँ। अनि म मेरो एकजना साथी अनि हजुरबुवालाई लिएर चाहिँ पोखरा एयरपोर्टबाट काठमाडौँ, काठमाडौँबाट झापा गएर मेहेन्दीमा चाहिँ म सरप्राइज दिन गएको थिएँ। म मेहेन्दीमा आउँदैछु भन्ने कुरा चाहिँ उता कसैलाई पनि थाहा थिएन। अनि ठ्याक्क सरप्राइज फुल लिएर म स्टेजमा गएँ, त्यहाँनिर रमाइलो भयो। अनि त्यहाँ ठ्याक्क उहाँहरूको अलरेडी पर्फर्मेन्सहरू यताउता थियो। अनि ठ्याक्क म जाँदा बित्तिकै बहिनीहरूले चाहिँ, मेरो सालीहरूले चाहिँ भिनाजु तपाईँ मामुसँग नाचिदिनु न कस्तो राम्रो हुन्छ। त्यो प्लान पनि थिएन, केही पनि थिएन, ऱ्यान्डमली तानेर नचाउनु भयो। अब मामु पनि एकदम फ्रेङ्क नै हुनुहुन्छ नि त, पहिल्यैदेखि अब चिनजान कुराकानी भएको, मलाई त्यस्तो अड लागेन। अनि दुईजना नै नाच्दियौँ, भाइरल भयो त्यो भिडियो त पछि।
एकदम धेरै रेकमेन्डेसन आएको थियो।
हजुर
र एलिनालाई पहिलोपटक विष्णुजीको दुलै र घरको बुहारी भएर बागलुङको घरमा छिर्दाखेरि कस्तो भएको थियो, कस्तो रह्यो घरको अनुभव?
त्यो त म भन्दैछु तपाईँ ठ्याक्क अब बाइकमा गएको थियौँ नि त, अनि सबजना घरबाट यस्तो निस्केर अनि ए हेलो एलिनाजी भन्ने, अनि फेरि बिग फ्यान दिदी भन्ने, कट्टा दिदी भन्ने होइन।
अँ हो।
अनि म त प्रोग्राममा गए जस्तो भएको क्या। त्यो प्रोग्राममा जाने बेलामा सबैजना अब टिकट काटेर छिटेको हुन्छ नि, इन्ट्री हुने बेलामा होइन, हो एलिना छ एलिना छ भन्छ नि, त्यस्तै टाइपको। अनि झन् घर जाने बेलामा झन् भिडमा होइन, अनि म त त्यो जोसिएर क्या जुरुक्क उठेर पुरा हात हल्लाएको छु क्या प्रोग्राममै गएर जस्तो नि भित्रिने बेलामा होइन। त्यो चाहिँ अलिक कस्तो ए यस्तो चाहिँ नगरेको भए हुन्थ्यो जस्तो पनि लाग्यो।
अँ अँ
अनि फेरि त्यो अब धेरै प्रोग्रामहरू गरेर पनि होला मलाई त्यो फेस गर्नलाई त्यस्तो अडै लाग्दैन क्या, मलाई लाजै लाग्दैन क्या खासमा।
त्यही त मलाई एकदम रमाइलो लागेको चाहिँ तपाईँले बाइकमा होइन अब एलिनालाई लग्नु भएको थियो।
हजुर हजुर।
खासमा नर्मली घोडा अथवा डोली हुन्छ, तपाईँले किन त्यस्तो गर्नुभयो?
हाम्रो यस्तो थियो, उता झापामा चाहिँ हामी बग्गी लिएर गएको थियौँ, उतै नजिकैबाट बग्गी लिएर ल्याउँदाखेरि पनि बग्गीमै ल्यायौँ। यता बागलुङमा चाहिँ अब घोडा त्यस्तो उपलब्ध हुँदैन, अनि केही न केही युनिक गरौँ त। मेरो भाइ सुशील सापकोटा, अनि उसले चाहिँ दाइ मैले यस्तो यस्तो प्लान बनाएको छ, उसले चाहिँ एउटा मात्र बाइकमा यसरी इन्ट्री गरौँ भन्दै थियो। होइन गर्ने नै हो भने 10-15वटा बुलेट बाइकहरू ल्याउँ, अलि युनिक तरिकाले गरौँ भनेर बागलुङ र पर्वतको ठ्याक्क बोर्डर मालडुङ्गानिरबाट चाहिँ अनि हामी त्यहाँसम्म गाडीमा गयौँ। त्यहाँबाट उत्रेर अनि बाइकमा सबै बाइक र्याली टाइपको गर्दै गयौँ।
भनेपछि घरमा बाइक र बेहुलीसँगै भित्राइयो। र त्यो एउटा रित हुन्छ नि, घरमा गएर के बेहुली भित्राउने रित हुन्छ। अनि भोलिपल्ट कस्तो लाग्यो एलिनालाई? किन नयाँ आफ्नो मान्छे भए पनि घर त नयाँ हो नि त, मान्छे त नयाँ हुनुहुन्छ नि त होइन?
खै मलाई त अब गएपछि अब सबैजना अब त्यही टिकासिका पूजाहरूमा व्यस्त भयो। अनि बिहान चाहिँ अब आँखा चाहिँ अब छिटै नै खुल्दो रहेछ, आत्तिएर क्या डरले, के हो कसो के हो भन्ने टाइपको। अनि त्यस पछाडि अब मामुले छिटै उठ्नुपर्छ पनि भन्नुभएको थियो नि त, त्यसरी घरमा भए जस्तो हुँदैन भनेर भन्नुभएको थियो अगाडि नै पनि। अनि गएँ, अनि त्यस पछाडि पूजा सुरु भइहाल्यो। त्यो किचनमा छिर्ने हो कि के गर्ने हो कि त्यो दिमागमा केही पनि आएन, लगाउनु पनि भएन। फेरि पाहुनाहरू पनि धेरैजना हुनुहुन्थ्यो। अनि नुहाइसकेर अब रेडी हुनतिर लाग्यो कि पूजाको लागि तल। अनि पूजा गर्न गयो होइन, पर्सिपल्ट फेरि रिसेप्सन त त्यहाँ रेडी हुनु पऱ्यो उठ्ने बित्तिकै के हो के हो त्यस्तो केही फिल भएन क्या, त्यो बुहारी हो भने जस्तो घरकै जस्तो लाग्यो।
र फिल्मतिर देखाउँछ नि बिहेको दिनमा टक्क दुध लिएर गएर होइन, त्यस्तो टाइपको हुँदो रहेछ कि
छ्या त्यस्तो केही भएन,
होइन?
हामीलाई त टाइम नै भएन त्यो सबैको लागि है।
हजुर। अनि यस्तो घुम्टो पनि यस्तो खोलेर त्यो लजाएको त्यस्तो हुन्छ
छ्या त्यस्तो बिल्ला त्यस्तो
त्यो नहुने रहेछ है।
हो?
फिल्म हेरेर त्यस्तो
त्यही हो त। बिहान चिया कफी त विष्णुजीकोले दिनुभयो कि एलिनाले दिनुभयो बेडमा बेटी?
खै कुन आन्टीले दिनुभएको थियो एकजना कुन
हाम्रो घरमा एकजना आन्टी हुनुहुन्छ, हामीलाई खाना पकाउन सहयोग गर्नुहुन्छ, उहाँले नै चिया पानी।
अँ ओके, कस्तो भाग्यमानी बुहारी भनेको। अन्त अहिले पनि कतिपय बिहान उठेर चिया पकाएर अथवा सासू ससुरा श्रीमानलाई त्यो छ नि त, एलिनालाई चाहिँ अलिकति सेलिब्रेटी हुनुको फाइदा पुग्यो हो त्यहाँ।
हजुर। त्यस्तो पनि होइन, उनी एकदमै खाना पकाउन यताउति पारिवारिक, उनी असल गृहिणी पनि हुन्, उनी कलाकार मात्र होइनन्, असल गृहिणी पनि हुन् होइन। उनी पकाउनमा पनि माहिर छिन्, मलाई सबभन्दा मनपर्ने उनले नै पकाएको हो होइन।
के पकाएको मनपर्छ?
होइन खानाहरू यताउति तरकारी दाल भात अचार सबै कुरा के जे होस् पुऱ्याएर बनाउने क्या। मैले त्यही कुरा मैले पकाउनु पऱ्यो भने म आलुमा नि झोल हालिदिन्छु, उसमा पनि गरिदिन्छु, म काम चलाउ गर्छु भने उनी पुरै विधि पुऱ्याएर राम्रोसँग पकाउँछिन् है।
ए भनेपछि त एलिना देख्न मात्रै यसो कट्टा हान्ने टाइपको देखेको हो?
हजुर। अनि
मलाई पकाउन जाओस् तर त्यहाँ मलाई कस्तो अलमल्ल पऱ्यो कि अब कहाँबाट स्टार्ट गर्ने, कहाँ के राखेको छ थाहा हुँदैन नि त।
अँ
अनि डर पनि लाग्छ, ला भरे पकाएको अब अर्को के कस्तो खाने हो, कसैले नुन चर्को खाने हो कि कसैले चिनी बेसी खाने, के केही थाहा हुँदैन नि त। त्यही भएर त्यस्तो भएर त्यो सट्ट किचनमा छिर्न पनि अलिक आएन क्या, अब गएर पकाउँ कि जस्तो पनि लाग्थ्यो। त्यो मौका पनि मिलेन।
त्यो पनि भयो।
के गरौँ के गरौँ जस्तो भयो क्या त्यहाँनिर चाहिँ।
अनि अब सहयोगी आन्टी पनि हुनुहुन्थ्यो, अनि मम्मीले पनि त्यस्तो तिमी टेन्सन नगर, एक दुई दिन बानी पर्न टाइम लाग्छ, हतार हतार छ, दौडधुप, तिमीहरू थाकेको छौ होला भन्नुभयो। मम्मी एकदम भित्र
अब एक दुई दिन त कि अब त एक दुई महिना 6 महिनै होला नि होइन?
अझ उल्टै मम्मीले पानीहरू ल्याइदिनु
मम्मीले ल्याइदिनुहुन्छ।
अब त आधा नेपाल आधा अस्ट्रेलिया हुन्छ जस्तो लाग्छ।
हजुर त्यस्तै त्यस्तै
योजना के छ सुनाइदिनुहोस् त।
To explore the world and reach their full potential through education. Because upon their return from studying abroad, these students will play an important role in the nation's development. Join us and the ranks of thousands of successful students who have unlocked their full potential by pursuing their education overseas. Right Path Career Counseling. Right Counseling for quality education.
हाम्रो योजना चाहिँ त्यही नै छ। अब उता पनि छोडिहाल्न मिल्ने अवस्था छैन, व्यापार व्यवसायहरू अब सबै वेल म्यानेज भए पनि आफ्नो निगरानीमा चाहिँ हुनुपर्छ। मेरो बिजनेस पार्टनर पनि हुनुहुन्छ विषम गौतमजी, हामी पालो गरेर यताउति गरिरहेको हुन्छौँ, हाम्रो म्यानेजरहरू पनि हुनुहुन्छ होइन। तर पनि त्यति भन्दै गर्दा अब व्यापार व्यवसाय बढाउने कुराहरू हुन्छ, म्यानेजमेन्ट हेर्ने कुराहरू हुन्छ, सबै कुरा होइन। त्यसले गर्दाखेरि त्यता पनि हुनुपर्ने। अनि अब यो ठ्याक्कै यो अबको समय भनेको केही 2-4 महिना चाहिँ म उता एकदम बिजी हुने समय हरेक वर्ष यो टाइममा चाहिँ। अनि एलिनाको फेरि ठ्याक्क मेला महोत्सव सकिएर अहिले यो हल्का क्वाइट हुने समय। अनि उनी अब सिङ्गर हुन्, सिङ्गरको कुरा त उताबाट गाएर पनि पठाउन मिल्छ। त्यो भइसकेपछि उता पनि हाम्रो समीर आचार्यजीको नेपमेलो स्टुडियो छ, त्यहाँनिर गीत गाएर यता पठाउने, गीतहरू कन्टिन्यू आइरहन्छन्। उनको आफ्नै च्यानल छ एलिना चौहानमा, अब पछिल्लो समय ट्रेन्डिङ नै छ, उतैबाट गीत गरेर पनि हाल्न सक्छौँ। अनि ठ्याक्क अब दसैँ तिहारमा चाहिँ यता हामी अब पारिवारिक भेटघाट पनि हुने, त्यति बेला मेला महोत्सवको सिजन, अनि मेरो फेरि उता हल्का क्वाइट हुने टाइम, त्यो भयो भने हामी दुईजनै आउन सकिन्छ।
भनेपछि कस्तो मिलेको, सबै कुरा मिलेको रहेछ होइन एलिना?
मिलाएको।
मिलेको मिलेको मिलाएको।
मिलेको मिलाएको अब भनौँ
र एलिनालाई विष्णुजीको यो कुरा चाहिँ मेरो बोयफ्रेन्ड अथवा मेरो हस्बेन्डमा मैले यो कुरा चाहिँ पाएको छु, यो कुरा विशेष छ भन्ने के छ?
त्यो त अब एउटा गार्जेन जस्तो के हुन्छ नि, उहाँले चाहिँ अब मलाई कति सजिलो हुन्छ, कति म केही जान्दिनँ थिएँ कि जसले जता भन्यो जता मान्छेले अब यताउति हुन्छ नि, अब युज गरेको पनि थाहा नपाउने, अनि त्यो हेर्दाको मात्रै बाठी हो क्या म चाहिँ। फेरि त्यस्तो कुरा म त्यस्तो धेरै बाठी छैन। अनि उहाँले चाहिँ मलाई धेरै कुरामा चाहिँ गाइड गर्नुहुन्छ होइन। अनि मलाई अहिले यति धेरै सजिलो छ, मलाई केही डिल गर्नु पर्दैन प्रोग्रामहरूको पनि, काहीँ छुच्ची हुनु परेको छैन, काहीँ केही बोल्नु परेको सबै उहाँले गरिदिनुहुन्छ, अनि आनन्द आउँछ।
भनेपछि सबै एज अ म्यानेजर,
त्यो पनि भन्न मिल्यो। अब उनको जिन्दगीकै म्यानेजर उनलाई नै म्यानेज गर्ने भएपछि programme manage गर्ने।
night manager.
अनि फेरि मलाई पनि कस्तो भयो भने इभेन्टहरू अर्गनाइज गरेको हुनाले चाहिँ मलाई त्यो कुराहरू अलि सजिलो भयो।
लामो समयदेखि खोज तथा अनुसन्धानकर्ताद्वारा तयार गरिएको यो कवच मसाज ओइल हाड जोर्नी समस्याको लागि एकदमै उपयोगी र प्रभावकारी छ। यदि तपाईमा पनि हाड जोर्नी समस्या छ भने आजै तल दिएको नम्बरमा सम्पर्क गरी अर्डर गरिहाल्नुहोस्।
करियरको पिक आवरमा एलिना चौहानले किन बिहे गरे होला भनेर धेरैजनालाई चाहिँ अलिकति अचम्म लागिरहेछ, किन बिहे गरे खासमा?
हजुर।
अब त्यो बिहे भन्ने कुरा त आफै जुरेर आउनुपर्छ, मैले गर्छु भनेर। मैले त खासमा योभन्दा अघिल्लो साल गर्न खोजेको के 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 भनेर रोकिरहेछ नि त। अनि यो बिहेले चाहिँ करियरहरूमा खासै असर पर्छ जस्तो लाग्दैन, किनभने आफ्नो फलोवर्स भनेको त एक प्रकारको हुन्छ, आफू जे जस्तो भए पनि उहाँहरूले चाहिँ फलो गरिरहनु भएको चाहिँ बिहे गर्ने नगर्ने कुरामा उहाँहरूले चाहिँ खासै असर पर्ला जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ। झन् धेरै अहिले झन् धेरैले चिन्न थाल्नु चाहिँ बिहे गरेर झन् धेरै चर्चा भइरहेछ होइन।
अनि अझ अर्को एउटा के हुन्छ भने अब बिस्तारै अहिलेसम्म क्वान्टिटीमा काम गरिरहेको थियो, किनभने नाइ भन्न नसक्ने बानी पनि, अनि अब गीत गाउने पेसा नै त्यही भएपछि आए जतिको काम लिउँ भन्ने हुन्छ। अब चाहिँ बिस्तारै सेलेक्टिभ हुन पाइन्छ, क्वालिटी काम गर्न पाइन्छ, बरु टाइम लिएर होइन के गरेर हुन्छ।
ओके, र अर्को कुरा चाहिँ बिहे त गरियो तर खुट्टा ढोकेको कुरा चाहिँ एकदमै मिम भइरहेको थियो, ट्रोल भइरहेको थियो र विशेष गरी एलिना भन्दा पनि तपाईँले गाली खुवाइरहनु हुन्थ्यो किन एलिनालाई खुट्टा ढोकाएको भनेर।
उनले आफ्नो स्वेच्छाले होइन, अब हिन्दू परम्परा अनुसार बिहे गरिसकेपछि त यज्ञमा मण्डपमा बस्ने, अब गुरुजी राखेको हुन्छ, पण्डित राखेको हुन्छ, उहाँले यसो गर्नु उसो गर्नु भन्नुहुन्छ होइन। अनि त्यसमा त हामीले मान्नु पऱ्यो नि त। अब सिन्दुर हाल्नु भन्ने बेलामा होइन म सिन्दुर हाल्दिनँ, म यत्तिकै उनलाई लिएर जान्छु भन्न नि मिलेन। अनि खुट्टासम्म अब झापामा मलाई गुरुले गर्दा उनको खुट्टाको औँला छोएर सङ्कल्प गर्न लगाउनु भएको थियो। त्यो कुरा म गर्दिनँ, बुढीको खुट्टा छुँदिनँ भन्न मिल्दैन नि त। हामी समय परिस्थिति अनुसार।
त त्यो जे पनि गर्छ। भोलि केही समय अगाडि एलिना अस्ट्रेलिया प्रोग्राममा गएको बेला उनको प्रोग्राममा खुट्टा अब दुख्यो, बिरामी भइन् भन्दाखेरि मैले तेल लगाएर खुट्टा गोडा मोलिदिएको थिएँ।
त्यो त लाउनै पर्यो नि, अब कवच छ हामीसँग।
हजुर, त्यो त मेरो हो, त्यो त मेरो कर्तव्य हो नि त। हजुर, मेरो कर्तव्य हो नि त त्यो।
प्रमोसन छ त।
अब भोलि मलाई केही हुँदाखेरि एलिनाले गर्ने, उनलाई के हुँदा मैले गर्ने होइन, त्यो त हाम्रो कर्तव्य हो। त्यो एकअर्काको गोडा छुनुमा ढोग्नुमा हामीलाई कुनै आपत्ति छैन होइन। अब उनले ढोकिन् भन्दैमा सबैले ढोक्नै पर्छ भन्ने पनि छैन फेरि होइन, उनको स्वेच्छाको कुरा हो होइन। जसरी सिन्दुर हाल्नुपर्छ, लगनको पोते लगाउनुपर्छ, त्यस्तै चाहिँ हाम्रो चलन चाहिँ होइन बिहे गर्दाखेरि चाहिँ खुट्टा ढोक्नुपर्छ भनेर छ। उनले ढोकिन् भन्दैमा अरूले ढोक्नुपर्छ भन्ने छैन।
र मैले त्यहाँ म पनि अब त्यति धेरै अपडेट त होइन, तर यसो हेर्दाखेरि एलिना चौहान जस्तोले पनि अहिलेको युगको युवतीले पनि बुढाको खुट्टा चाहिँ 2-4 मिनटभन्दा बढी नै ढोकिराखिन् भन्ने खालको आएको त। यसमा एलिनालाई कुनै आपत्ति छ अथवा त्यो?
मैले त त्यहाँ पैसा मागिरहेको थिएँ नि त, टाइम गएको।
ए
अनि त्यो फेरि विष्णुले मलाई ढोक भनेर मैले पुरा जबरजस्ती खुट्टा ढोगाएँ, मलाई भन्दै रुँदै खुट्टा ढोगाएको भए त्यो लेख्न मिल्थ्यो होइन, किनभने जबरजस्ती ढोगाएँ जस्तोले भनेर मैले हाँसी हाँसी रमाइलो गर्दै पैसा माग्दै ढोगिरहेको। फेरि विष्णुले मेरो खुट्टा ढोक भनेको होइन नि त, उहाँनिर गुरुजी हुनुहुन्थ्यो, उहाँले चाहिँ अब सबै कामहरू गराउँदाखेरि अब खुट्टा ढोगेर यस्तो गर्ने आयो भन्दाखेरि हामीले गरेको हो त्यो होइन। त्यो पनि अब जति नै जे भए पनि आफ्नो संस्कार त बिर्सिनु भएन नि त, त्यो पनि दसैँमा टिका लगाए जस्तै हो क्या मेरो लागि चाहिँ, बुझ्नु भएन?
भनेपछि तपाईँलाई विष्णुजीको खुट्टा ढोक्नलाई कुनै आपत्ति छैन अरूले भनेको जस्तो?
त्यस्तो केही लाग्दैन क्या, बराबरी भन्ने कुरा खुट्टा ढोक्नमा आउँदैन क्या, अरू अरू धेरै कुरा हुन्छ क्या बराबरीमा, हेप्ने हेप्ने हेपिँदैन क्या, कोही झुक्दैमा कोही हेपिएको हुँदैन होइन।
ओके
तर खुट्टा ढोक्नु कुरालाई झुकेको पनि भन्न मानिँदैन र बराबरी केटा र केटी बराबरी भन्ने कुरामा चाहिँ खुट्टै ढोकेर चाहिँ त्यो ए यो त तल पऱ्यो भन्ने चाहिँ हुँदैन।
ओके, अहिले चाहिँ तपाईँ एलिनाको हातमा चुप्पा गरिदिनुहोस् त।
बेला बेला चुप्पा गर।
कस्तो यो गीत त है, कस्तो हिट भएको भनेको।
हजुर
अनि त्योभन्दा अगाडिको हाम्रो धोकेबाज भन्नेवाला थियो।
हजुर
अनि कतिपयले चाहिँ यिनीहरूले गीतको लागि पनि यो ब्रेकअपको कुरा आयो, अनि फेरि त्यसपछि कट्टा हानिदिन्छु भन्ने कुरा आयो। यस्तो हो र गीत हिट गराउनलाई तपाईँहरूले त्यस्तो हल्ला फैलाउनु
हजुर। अब
यस्तो हो क्या
भएको हो?
हामीले नै त्यो चाहिँ गरेनौँ होइन। अब कतैबाट कसैले त्यो कदम चालेर अब उहाँहरूले आफ्नो उसले गर्नुभएको भए त्यो चाहिँ हामी जान्दैनौँ। हामीले अफिसियल रूपमा कहिल्यै ब्रेकअप भयो भनेर भन्ने पनि खै भएको थियो र?
ब्रेकअप भएको थियो र तपाईँहरूको बिचमा?
मलाई त थाहा छैन ब्रेकअप भएको, अब त्यो तपाईँहरूलाई थाहा होला।
एलिना अब अहिले त बिहे नै भइसक्यो होइन, तर यसो विगत सम्झँदा त्यस्तो केही त्यस्तो
हजुर। अब यस्तो हो क्या, ब्रेकअप त दिनमा 10 चोटि हुन्छ क्या, कुन ब्रेकअप फाइनल ब्रेकअप कुन हो नै थाहा हुँदैन क्या आफैलाई क्या, कति दिनको ब्रेकअप हो भनेर थाहा हुँदैन। कहिलेको कुनै ब्रेकअप 4 घन्टाको हुन्छ, कुनै 4 दिनको हुन्छ होइन। अनि अब त्यसमा अब कसैले अब झगडा गरिन्छ नि त फोनहरूमा, कहिलेको जसको पनि हुन्छ, एउटै घरमा बसेको भाइ बहिनीसँग पनि हुन्छ, आफ्नै आमा बाउसँग पनि भइरहेको हुन्छ।
एकदम लामो ब्रेकअप चाहिँ कति समयसम्म भएको थियो?
त्यस्तो लामो त भएको थिएन। अब जस्तो म काममा बिजी थिएँ, झगडा परेको थियो, अनि मैले चाहिँ विष्णु म किन गर्नु जतिखेर पनि उसले गर्छ भनेर छोडिदिएँ, फोन गरिनँ। अनि उहाँले पनि म किन गर्नु भनेर नगर्नु भएको होला। त्यसरी हामी बोलेकै थिएनौँ। अनि म काममा एकदमै बिजी थिएँ, म त्यतातिर ध्यानै गएको थिएन, न म पीडित भएर रुँदै बसेको थिएँ, न मैले केही गरेको थिएँ होइन। तर कता कताबाट यो कुरा अब साथीभाइहरूबाट कता कताबाट बाहिर बाहिर बढाएर क्या, सानो सानो कुरालाई ठुलो बनाएर यस्तो रे उस्तो रे भनेर रे रेको भरमा यत्रो ठुलो भएर त्यो आफैलाई थाहा नपाएको कहानीहरू पढिरहेको थिएँ मैले न्युजमा क्या।
ब्रेकअप भएर तपाईँ त अर्कोसँग लभ गर्नुभयो भन्ने पनि आएको थियो न्युज। हो?
होइन, अर्कोसँग लभ गरेको उनीसँग कसरी विवाह हुन्थ्यो त?
को थियो त्यतिखेर? यो त
कुरा त धेरै नै आयो नि तपाईँको, कुरा त कति आयो आयो, उनको आयो, मेरो आयो, हरेक कुराहरू मान्छेले अफवाहहरू त फैलिरहन्छन् होइन। जो बुझ्नुपर्ने मान्छे हो, बुझ्नुपर्ने मान्छे उनी थिइन्, मेरो परिवार उनको परिवार थियो, उहाँहरूले बुझ्नु भएको थियो यो कुराहरू अफवाह हो भनेर। अब बाहिर के कसरी हल्ला फैलाउँछन्, के अफवाह फैलाउँछन्, के के कन्ट्रोभर्सी आउँछ, त्यो त हाम्रो कन्ट्रोलको कुरा होइन। हाम्रो कन्ट्रोलमा हाम्रो परिवार र हामी थियौँ, हामी बिच अन्डरस्ट्यान्डिङ थियो। जस्तो तपाईँ परिवारमा पनि कहिलेकाहीँ घरमा भने जस्तो नभए बाउलाई घुर्की लगाइन्छ, आमालाई घुर्की लगाइन्छ, भाइ बहिनीसँग कहिलेकाहीँ झगडा हुन्छ, भाइ बहिनीलाई छोडेर गइन्छ, भाइ बहिनीसँग ब्रेकअप हुन्छ। हाम्रो त्यस्तै नाता थियो, त्यो कहिले ब्रेकअप नभए
बिहे नगरे अलरेडी यो मेरो मान्छे भन्ने फिक्स।
हो त्यो।
त्यो घर दुईटै घरलाई थाहा थियो नि त,
किनभने हामीले सुरुमा स्टार्ट गर्दाखेरि नै अब एलिनाले आफ्नो मनको कुरा राखिन् सुरुमा होइन।
कसरी राखिन्छ साँच्चै, कस्तो इन्ट्रेस्टिङ लाग्यो। तिमीले प्रपोज गरे हो? ओ my God, भन त,
मेरो बिल्लै भइसक्यो त।
भन न प्लिज।
कसो प्रपोज गरेको होइन क्या, अब मलाई के कुरा मनमा लाग्यो भने म भन्छु नि त।
भनेको कसरी भनेको थियो पहिलो प्रेम चाहिँ?
त्यो
यस्तो थियो, हामी दुईजना चाहिँ अब बिस्तारै त्यो कार्यक्रम प्रोग्रामकै क्रममा नजिकिने क्रम बढी भयो।
अस्ट्रेलियाको कार्यक्रम।
अस्ट्रेलियामा एकअर्काप्रति आकर्षण बढिरहेको थियो होइन।
ओके, सुरुमा को आकर्षित थियो?
होइन, त्यस्तो ठ्याक्कै सुरुमा को भन्दा नि अब बोलीचाली व्यवहार मनपर्ने यताउति बानी
अब मलाई म भए जस्तो लाग्यो, उहाँलाई उहाँ भए जस्तो लाग्यो।
अब हुन्छ नि, अब बिस्तारै अब उनको बोल्ने तरिका होइन, उनी अब हरेक सोमबार व्रत बस्ने रहेछन्, यति बेला व्रत पनि परेको थियो
एलिनाको बोलीबाट त कोही प्रभावित हुँदैन।
होइन।
सही भन्नुभयो
होइन, फेरि यस्तो हुन्छ, सत्य कुरा तितो हुन्छ नि त, कहिलेकाहीँ तितो कुरा राम्रो हुन्छ तर यसो सुन्दा तितो सुनियो भने इनडेप्थ बुझ्ने मान्छेले त्यो बुझेको हुन्छ क्या।
के थाहा भयो बा, म पट्याउनको लागि राम्ररी बोलिदिएँ,
के हो त्यो?
बिस्तारै नजिकिने क्रममा चाहिँ दुवैप्रति
कसरी बोल्यो होला एलिना? तिमीमा त मलाई त्यो
के त म नम्र भएर बोल्न पनि त सक्छु।
हजुर आइस्यो खाइस्यो त भन्दैनौ।
त्यस्तो पाप त मबाट हुँदैन,
I'm so sorry, मैले तपाईँको ऊ गरेँ, मैले सम्झिरहेको छु कि ऊ कसरी प्रश्न।
होइन होइन
त्यस्तो पाप मबाट हुँदैन।
त्यही छ त होइन, यस्तो हुन्छ, त्यो चिप्लो घसेर अगाडि चिप्लो घसेर पछाडि छुरा हान्नेहरू पनि राम्रो हुँदैन होइन। जे हो कुरा मलाई उनको फ्याक्ट बोल्ने शैली जुन छ त्यो मन पर्यो होइन।
ओके ओके, सुरुमा अप्रोच कसले गर्यो? प्रेमको कुरा गर्यो।
स्किनको केयर गर्छ हर पल मेरो साथी पल पल। स्किनको केयर गर्छ हर पल मेरो साथी पल पल।
अप्रोच चाहिँ त्यही त मैले भन्दैछु। अनि बिस्तारै आकर्षण चाहिँ बढिरहेको थियो, तर सिधै हामी चाहिँ के थियो भने अब म पनि 27-28 वर्ष भइसकेको मान्छे, उनी 24-25 वर्ष भइसकेको मान्छे, अब लभ
के भनिन् भन्नु त, त्यहाँ जाउँ अब, कहाँ कसरी?
अनि हामी चाहिँ समय खेर फाल्ने मनसायमा कति पनि थिएनौँ।
बेइज्जत हुन्छ कि बेइज्जत।
हामी चाहिँ अब गरेपछि सिधै बिहे नै गर्ने तरिकाले, लभ मात्रै होइन बिहे गर्ने तरिकाले सोचिरहेको थियौँ।
ओके,
उनले अब भनिन् मलाई यसरी यसरी हजुरको यो बानीहरू मन पऱ्यो, मलाई हजुर मन पऱ्यो भनिन्। अनि मैले पनि भने ठिक छ, मलाई पनि तिमी राम्रो लागिरहेछ, तर हामीले अब लभ मात्रै गर्ने भन्दा नि अब यो समय भनेको एकदमै म्याच्योर्ड, किनभने त्यो उमेरमा पुगेर हामीलाई त्यो समय खेर फाल्नु थियो।
अलिकति मच्योर्ड खालको
उनी आफ्नो मैले भनिहालेँ करियरको एउटा उस पिक टाइममा भएको मान्छे, म उता व्यवसायमा एकदमै ग्रोइङ गरिरहेको मान्छे, समय खेर फाल्नु थिएन होइन।
उसमा थिइन्।
अनि त्यसपछि मैले भने ठिकै छ, मलाई 1-2 महिना टाइम दिनु, घरमा कुरा राख्छु, तपाईँ पनि घरमा कुरा राख्नु यताउति सबै।
तपाईँ नै भन्ने गरेको थियो?
त्यति बेला त तपाईँ नै सुरु सुरुमा अनि कुरा राख्नु, त्यसपछि के हुन्छ अनि सबै कुरा मिल्ने रहेछ भने चाहिँ हामी लभ गर्ने तरिकाले होइन कि लभ त गर्ने एकअर्कालाई चिनौँ, 6 महिना 1 वर्ष चिनौँ, तर बिहे गर्ने गरी घरमै भनेर गरौँ भनेपछि बिस्तारै अनि घरमा कुरा हुन थाल्यो, यताउति भयो।
सुरु सुरुमा
1 महिना पछाडि चाहिँ मैले ल हुन्छ हामी अगाडि बढाउँ त भनेर
तर बहिनी खतरा हो यार, तिमी त मेरै बहिनी रहेछौ नि त। कहाँ केटाहरूले प्रपोज हान्छ भने आफै हानिदिने हो नि होइन?
यस्तो हुन्छ क्या, त्यो हतपति त्यस्तो खालको फिलिङ्स आउँदै आउँदैन नि त। अनि मलाई चाहिँ अब यस्तो खालको चाहिँ आएको थिएन लगभग होइन। भन्नाले अब मन पराउने अरू हुन्छ नि, तर आफूलाई मन पर्दैन नि त। अनि जस मलाई मन परेपछि कस्तो भयो भने अब म डिपली जान थाल्न पनि त सक्छु, भरे उसको अर्कै रहेछ भने त म त जोतमा फसेर फेरि वान साइड लभर हुन्छु, तनाव हुन्छ, क्रस मात्रै भनेर बस्नुपर्छ। सोध्नु त पऱ्यो नि त, पहिला माया गर्नुभन्दा अगाडि त मनपर्छ नि त। मन पर्ने बेलामा चाहिँ सोधेँ क्या, त्यो माया गरेपछि फेरि गाह्रो हुन्छ, ए यस्तो रहेछ भनेर अनि फेरि त्यो अर्को रहेछ भनेर तनाव हुन्छ नि त। अनि मैले चाहिँ त्यो I love you त्यस्तो म बाँच्नै सक्दिनँ त्यस्तो टाइपले भनिनँ होइन। मैले चाहिँ तपाईँको कोही छ भने चाहिँ ठिकै छ, तर कोही छैन भने चाहिँ मलाई तपाईँ राम्रो लागेको छ। अब तपाईँले त्यसमा अब तपाईँले मलाई मन पर्दैन भन्न पनि सक्नुहुन्छ, या मेरो अरू कोही छ भन्न पनि सक्नुहुन्छ, जे भन्न पनि सक्नुहुन्छ। मलाई मसँग रिलेसन राख्नै पर्छ भन्ने छैन, तर मलाई पनि त्यस्तो लाग्छ, तपाईँलाई पनि मलाई मन पराउनुहुन्छ जस्तो लागेर चाहिँ मैले भनेको, यस्तो यस्तो भनिदिएको थिएँ, म घरमा कुरा गर्छु, मलाई यस्तो टाइपको फिलिङ्स छ मलाई अहिलेसम्म आएको थिएन, तपाईँमा आयो, अब त्यो ठिक छ, तैपनि अब तपाईँको इच्छाको कुरा हो, यस्तै हानिदिएको थिएँ
कस्तो भनेको तर ए अँ ओके, तर यो
फोनमा हौ।
फेरि हजुर मच्योर्ड भयो।
मच्योर्ड खालको कुराकानी रहेछ।
अनि मलाई पनि के मन पऱ्यो भने तपाईँको जहिले पनि त्यही त फर्स्टै भयो क्या मलाई, कस्तो भने जहिले आफूले मन पराइन्थ्यो होइन।
कोही केटीले तपाईँलाई फर्स्ट टाइम अप्रोच गरे यस्तो?
अब भनौँ न राम्री केटी देख्यो भने अब सुरुमा त फेरि जसले जति चाहिँ भने नि अट्र्याक्सन चाहिँ मान्छेको एउटा हुन्छ क्या, त्यसपछि बल्ल इनडेप्थ बुझ्दै जाने हो
एलिना तपाईँको नजरमा राम्री केटी थिइन् कि थिएनन्? अब अहिले त आफ्नै
होइन। यस्तो म त्यो फिजिकल अट्र्याक्सनमा गइनँ, मैले अघि नै भनिहालेँ, बोल्ने तरिका, शैली, संस्कारी होइन, त्यसमाथि सबै कुराहरू मान्ने त्यो हजुर कमान्डिङ, त्यो सबै कुराहरूले गर्दा अनि लाइफमा फर्स्ट टाइम यार जिन्दगी कटाउन त आफूलाई माया गर्ने मान्छे चाहिन्छ भन्ने जस्तो भयो क्या मलाई।
ओके, व्यवहार कमान्डिङ।
मैले त कति अब राम्रो देख्यो भने अब राम्रो त लाग्छ नि त होइन, डेफिनेटली होइन।
भनेपछि त्यतिखेर गोल पोस्ट पनि खाली थियो तपाईँको?
अनि हजुर एकदमै खाली थियो, ठ्याक्क खाली भएको बेला पनि पऱ्यो। अनि मलाई मन पराइरहेको छ केटीले, आफै त्यति एउटा यस्तो एकदमै नाम चलेको त जो भन्यो त्यही पाउँथ्यो, मलाई नै किन रोज्यो त भन्दाखेरि चाहिँ अनि मलाई त्यो राम्रो लाग्यो त्यो सबै कुरा। मलाई मन पराएको केटी भनेपछि योसँग चाहिँ जिन्दगी कट्छ है भन्ने चाहिँ
ओके, तर सो नाइस, एकदम मन पर्यो मलाई एलिना। तर तपाईँले भने जस्तो जो पनि पाउँछ, पाउँदैन नि मान्छेले, जो पनि पाउँछ त एलिना?
होइन, अब म पनि त्यो कुरामा लक्की, किनभने मन पराएको पनि त नपाउन सक्छ नि त। झन् मन पराएको झन् पाउँदैन, बरु मन पराउने पाउँछ, मन आफूले मन पराएको चाहिँ हतपति एकदम भाग्यमानले मात्रै पाउँछ जस्तो लाग्छ।
यस, ओके, यस्तो भाग्यमानी जोडीको हनीमुन प्लान के छ एकदम सर्टकटमा है?
केही छैन, प्रोग्राम जाँदा पर्छ त्यही त घुम्न यही छ।
यस्तो छ। अरू सबै मान्छे हनीमुन जान्छ, हामी त तीर्थयात्रा गर्दा ठिक्क लाग्छ।
कति धेरै गएको, मलाई कस्तो राम्रो लागिरहेको थियो
हामी चाहिँ मठ मन्दिरहरू,
मलाई त त्यस्तै राम्रो लाग्छ
है।
उनी फेरि अलि बढी धार्मिक भएको हिसाबले त्यो मनपर्छ, अनि उनलाई जे कुरा मनपर्छ त्यही गर्ने हो भने हनीमुन त भइरहन्छ नि जिन्दगीमा, के छ
मन्दिरहरू।
ओके, कतिवटा माग्नु भयो त यस्तो बच्चा बच्ची,
र।
हजुर, माग्नै पर्दैन नि त, भगवान्लाई माग्ने हो र,
कतिवटा माग्नु भयो?
आफ्नो
विष्णु भगवान्लाई माग्ने।
विष्णु
अब विष्णु भगवानै थियो होइन?
तथास्तु।
वरदान फर्टिलिटी सेन्टर, बाटो खुसी परिवारको।
कतिवटासम्मको त प्लान,
त्यो त थाहा छैन हौ दाइ।
बेबी प्लानिङ केही छ त्यस्तो तपाईँहरूको?
हेरौँ न कतिको फुर्सदिलो भइन्छ त्यसपछि।
छैन अहिले
के चाहिन्छ फुर्सद? मेन त एलिनाको फुर्सद हुनु पऱ्यो यहाँनिर।
है।
कन्सर्ट गरेको गरे, रेकर्डिङ गरेको गरे होइन?
अब होला नि त्यो पनि, अब सबै कुराहरू त्यो आफूले सोचे जस्तो अगाडि सोचेर हुँदैन नि त। जस्तै गीत गाउने कुरा पनि मैले सोचेकै थिइनँ, गाउँदै गएँ। फेरि गीत गाइसकेपछि गीत चल्ने कुरा सोचेको थिइनँ, चल्दै गयो। अब यो पछाडिको कुरा पनि के हुन्छ के हुन्छ।
ओके, जति हुन्छ जे हुन्छ एकदमै राम्रो हुन्छ होइन?
हजुर हो डेफिनेटली।
होइन त? तर त्यसको लागि एउटा प्लानिङ अथवा एक खालको हेल्दी प्लानिङ चाहिँ गर्नुपर्छ होला।
त्यो त गर्नु।
त्यसको लागि तपाईँहरूले सम्झन सक्नुहुन्छ वरदान फर्टिलिटी सेन्टर,
ऊ
ओके
भविष्यमा हुने विशेष गरी बच्चाको योजना र महिलाहरूमा चाहिँ पाठेघरको पनि समस्या हुन्छ, यसको चाहिँ उहाँहरूले तपाईँहरूलाई यो गिफ्ट भाउचर प्रदान गरिदिनु भएको छ। म तपाईँहरू दुवैजनालाई यो प्रदान गर्न चाहन्छु।
ए यत्रो बेर यही भएर पो हो।
thank you.
Thank you so much. र अब हामी जाँदैछौँ नेक्स्ट राउन्डमा, जुन चाहिँ राउन्ड छ एकदम रमाइलो राउन्ड है त।
Okay
Passion the lifetime tissue, सधैँ सँगै।
Welcome back तपाईँहरू दुवैजनालाई श्रीकेश हेयर वर्ल्ड प्रेजेन्स रमाइलो उत्सवको यो एपिसोडमा मसँग हुनुहुन्छ my darling sister Elina and ज्वाइँ साहब विष्णुजी। एलिना चौहान सापकोटा, अहिले ठिक छ, यतापट्टि आयो है।
ठिक छ।
र अब हामी छौँ छ या छैन भन्ने राउन्डमा यसको म प्रश्न सोध्छु, त्यसको जवाब तपाईँहरूले यो ब्याटबाट दिनु होला है त। आफ्नो बर्थडे बिर्सेर दुईजना बिच झगडा परेको र सँगै क्यान्डल लाइट डिनर गरेको
फर्स्टमा हो कि
छ।
र मुभी हलमा दुईजना रोमान्टिक भएको
छैन,
छैन र बेबी प्लान गरेको छ, बिहा कि पछि,
हजुर कहिले कहिले त्यो त सिक्रेट भन्दैनौँ हामी।
कहिले कहिले
र एकअर्कालाई एकदम नमिठो खाना पकाएर खुवाएको।
छैन छैन,
ओके, मिठो,
मेरो त छ होला,
ओके। र आफ्नो पार्टनरलाई रोमान्टिक गीत गाएर फोनमा सुनाएको,
छ छ छ छ छ छ छ।
तिम्रो छैन? ए ओके, सबै छ। र एउटै सावरमा नुहाउनु भएको छ तपाईँहरूले? Wow, nice.
यस्तो नसोध्नु नि भाइ,
रहेछ त अनि कस्तो अनि गर्न चाहिँ हुने सोध्न चाहिँ नहुने।
छैन भन्न पनि सक्छौ नि त अनि।
तपाईँले छ पल्टाइदिनु भने बेइज्जत हुँदैन?
हेर नि त त्यही भएर यहाँनिर।
ओके, र आफ्नो पार्टनरलाई गरेको मेसेज अरू कसैलाई गएको?
छैन छैन, त्यो त छैन, बर्बाद हुन्छ त्यस्तो म त।
र it's to funny.
छ कि क्या हो?
छैन छैन, मैले छैन भनिसकेँ।
र सावर अथवा स्विमिङ पुलमा पिसाब गरेको?
छैन
Okay, thank you so much at last. र आफ्नो पार्टनरको कारण धेरै रोएको? रोको, एकछिन रोको कथा सुनाउ न।
होइन, कथै चाहिँदैन नि, अघि भनिहालेँ त मैले। उनी अलि बढी इमोसनल छिन्, अब पिल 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 भइरहन्छ बेला।
तपाईँ पनि त रुनु भएको रहेछ अनि, तपाईँ पनि।
हजुर म त अस्ति भने अस्ति बिहेकै दिन रोएको थिएँ, अब उनकै लागि
तपाईँले यो कपाल कसरी छोटो गर्नुभयो? लामो थियो क्यारे कपाल।
मेरो। हजुर
किन छोटो गर्नुभएको?
मेरो श्राद्ध थियो अनि एक छाक श्राद्ध अस्ति हामी होइन होइन, मेरो यस्तो छ नि, वर्षमा दुई पटक पर्छ श्राद्ध।
यो कुरा ढाँट्नु भयो जस्तो लाग्यो, धेरै पहिला कपाल काट्नु भयो। ए हो हो एलिना,
हजुर, अनि अस्ति तिथिको श्राद्ध चाहिँ हामी दुई
तर अब त्यो मान्छेहरूले जे पाए त्यही कनेक्ट गरेर त्यहाँ एलिनाको श्राद्ध गरेको हो कि क्या ब्रेकअप कमेन्ट हानिरहेको थियो कि त्यहाँ।
होइन होइन, मान्छेले अनेक अनेक भने नि, अब कसैले ब्रेकअप भएर कपाल फाल्यो भने, कसैले के भने, तर हामी चाहिँ मेरो मम्मी चाहिँ हुनुहुन्न, मेरो आफ्नो मम्मी चाहिँ जन्म दिने मम्मी चाहिँ, अनि उहाँको श्राद्ध एकपटक 16 श्राद्धमा पर्छ, एकपटक चाहिँ तिथिको चाहिँ चैत वैशाखमा पर्छ। अस्ति तिथिको श्राद्ध चाहिँ हामी दुईजनाले सँगै गएर कागबेनीमा गऱ्यौँ, अनि त्यति बेला चाहिँ ठ्याक्क मेरो अर्को श्राद्ध परेको थियो। अब
ओके, मम्मी जहाँ हुनुहुन्छ हामीलाई एकदम आशीर्वाद दिइरहनु भयो होला, हामीले सम्झिरहेको छौँ। र कपाल एकदमै कालो बनाउने, नझर्ने, अनिखेरि त्यसको लागि चाहिँ तपाईँहरूले श्रीकेश युज गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई तर त्यतिकै पाइँदैन, यो सबै गिफ्ट ह्याम्पर बजार बजाएर मात्रै पाउँछ।
हजुर,
अब यो राख्नुहोस्, बजारतर्फ जाउँ है त हामी।
एन्सर भन्नुपर्छ होइन,
भनेर तपाईँहरूलाई यो सबै म गिफ्ट ह्याम्पर दिन्छु। र पहिलो प्रश्न छ तपाईँहरूलाई, पहिलो बिहेको प्रक्रिया कुन चाहिँ देशबाट सुरु भएको थियो? युके, इराक, जापान।
थाहा छैन मलाई त।
पख्नु पख्नु पख है,
तिनचोटिसम्म बजाएर भन्न पाइन्छ।
अनि पख्नु, यो सबै मिलाउनु पर्छ।
यो के होला?
रङ?
इराक
यस, इराक। यसरी भन्न पाएँ है त। एलिनाले खाता खोलिन्। र पहिलो लभ म्यारेज कुन चाहिँ भगवान्ले गर्नुभएको थियो?
पख एकछिन,
लभ म्यारेज
पख है।
शिवले होला।
यस, शिव पार्वती। ओके। र नेपालको नेसनल फुल कुन चाहिँ हो? लाली गुराँस।
लालीगुराँस,
ओहो भन्नै भएन, बधाई मात्रै।
लाली गुराँस है। र मुना मदन महाकाव्य कसले लेख्नु भएको?
लक्ष्मीप्रसाद देवकोटा,
ओके। र the city of Balen भनेर कुन चाहिँ सिटी?
म किन चलिरहेको छैन काठमाडौँ।
काठमाडौँ उपत्यका, काठमाडौँ भक्तपुर।
यतापट्टि।
मैले उपत्यका भन्नु सजिलो।
ओके। र नेपालमा थपिएको जिल्ला कतिवटा छ? एउटा, दुईवटा, तिनवटा?
दुईटा।
दुईटा
अलिकति ड्र भयो जस्तो लाग्यो मलाई त हो। र हर्क साम्पाङ कुन चाहिँ ठाउँका मेयर हुन्?
धरान।
धरान,
र एलिना चौहान र विष्णु सापकोटाको बिहे कुन चाहिँ मिति?
वैशाख 5।
लास्टमा त यता भयो त नम्बर।
क्वेसनै नभनी
अब कहिले भएको भन्न आउनु थाल्यो वैशाखमा।
लास्टमा
तपाईँले अर्कै क्वेसन बनाउनु पर्थ्यो कि। सबै रिसेप्सन कहिले भएको थियो भन्नु पर्छ, वैशाख 5 भएको।
अब किन अहिलेसम्म तिमीले जितिरहेको छौ, जय साहबलाई जितेर पठाउन होइन?
जबरजस्ती जिताउनु हो ल ठिक छ।
मैले जितेँ।
श्रीकेश त यतै चाहिएको छ, मेरो बाक्लो छ।
यतै चाहिएको छ श्रीकेश। हाम्रो यो यसको बारेमा एकदम दिएर नै तपाईँले भनिदिनुहोस्, यो यसको बारेमा के सुन्नु भएको छ, तपाईँलाई कस्तो लाग्छ?
हजुर, सुनेको छु जडीबुटी ओइल नेपालको अहिले पछिल्लो समय धेरैजनाले डिमान्ड गरिराख्नु भएको हुन्छ, विदेशतिरबाट आउनेले श्रीकेश ल्याइदिनु, श्रीकेश ल्याइदिनु भनिराख्नुहुन्छ।
भनेपछि तपाईँले कोसेली पाउनुभयो।
मैले चाहिँ कसरी
अर्को पनि कोसेली छ, त्यो चाहिँ विशेष गरी I think एलिनाको लागि चाहिन्छ, तपाईँलाई पनि लागि पनि चाहिन्छ, किन एकदम खट्नुहुन्छ, फिजिकल्ली पनि अलिकति विकनेस हुनसक्छ।
हजुर,
त्यसको लागि चाहिँ तपाईँहरूलाई कवाज मसाज ओइल छ, यो चाहिँ लगाएर तपाईँहरूले प्रयोग गर्नु होला अनि नेक्स्ट एपिसोडमा आउँदाखेरि रेस्पोन्स दिनु होला है त।
हस् हस्,
यो तपाईँलाई हो, यता गिफ्ट ह्याम्पर प्रदान गरिदिउँ।
जितेको त मैले हो, तर ठिकै छ,
धन्यवाद।
उता उता दिनु जय साहबलाई।
मलाई दिनुहोस् त, मैले जितेको हो त।
ल लिनुहोस्, तपाईँले मसाज गर्नुहोस्,
र हाम्रो प्यासन टिस्यु हुनुहुन्छ, यो तपाईँहरूलाई युज गर्नु छ, यो पनि उहाँलाई नै
यो चाहिँ मलाई,
यो पनि
हो।
ए यो पनि मलाई नि, thank
लिनुहोस्।
yes.
you
र अर्को छ हाम्रो नेपालमै बनेको येलो हर्बल ब्युटी प्रडक्ट, जुन तपाईँले लाउन सक्नुहुन्छ है, यो पनि उहाँलाई हो।
यसको त मैले गीत पनि गाएको छु।
thank you.
र यो चाहिँ टोकन अफ लभ, यतापट्टि फर्स्टमा यसो दुवैजनालाई छ। हाम्रो एजुकेसन पार्टनर हुनुहुन्छ, तपाईँ अस्ट्रेलियामै हुनुहुन्छ, कति धेरै स्टुडेन्टहरू जाने आउनुहुन्छ, तपाईँले उहाँहरूसँग पनि कोल्याब गर्न सक्नुहुन्छ है।
हस्
ओके, यो उहाँलाई प्रदान गरौँ।
ल लिनुहोस्, हजुरले जित्नुभएको जबरजस्ती।
राइट पाथ छ, राइट एजुकेसनको लागि तपाईँहरूले राइट पाथलाई चुज गर्नुहोला। Thank you so much. अब हामी जाँदैछौँ next round, rapid fire round.
के
Let's go to tricky and tipsy. Welcome to rapid fire round, tricky and tipsy. यति बेला मसँग हुनुहुन्छ एबी हुँदो रहेछ है, एलिना एन्ड विष्णुजी।
हजुर,
सुरुमा एलिनाबाटै गरौँ होला, सजिलो हुन्छ नि त होइन, एक्सपिरियन्स्ड मान्छे हुन त तपाईँ पनि कम हुनुहुन्न।
हस् हस्, विवाद पुरा पर्दैन।
एलिना फर्स्ट, तर लेडिज फर्स्ट भनेको होइन है, तिमी लेडिजभन्दा धेरै एलिना फर्स्ट।
एलिना फर्स्ट, लेडिजभन्दा धेरै माथि हो नि त।
र एलिनालाई पहिलो प्रश्न छ, आफ्नो श्रीमानको कुनै एकजना साथी जो देख्दा भेट्दा एकदमै रिस उठ्छ, उहाँको नाम बताउनुहोस् अथवा तपाईँ सर्च खानुहोस्।
तपाईँको साथी रिस उठ्ने नाम भन्नुभन्दा बेइज्जत हुन्छ, खान्छु ल।
हो, छाना चाहिँ हुनुहुन्छ?
साथी हो भने
छाना चाहिँ हुनुहुन्छ। ओके, खाइदिउँ त्यसो भने।
होइन, फेरि उसलाई त्यो साथी हो भन्ने थाहा छ पनि, तर हल्का त्यो हुन्छ, ठिकै छ,
खाइदिउँ।
भनेपछि रिस उठ्ने साथी चाहिँ सानो।
खाइदिनुहोस्, विवादित हुनुभन्दा खाएकै राम्रो।
क्या करू। ए यति खाँदा हुन्छ होइन?
खाना आदि खानु,
आधी त सकाउनु पर्यो होइन?
ए मिठै रहेछ।
मिठो रहेछ कि हो?
छैन।
हो? ओके, यो टर्न एकदमै यो चाहिँ इन्ट्रेस्टिङ छ। एलिना चौहानको शरीरमा कहाँ कहाँ कतिवटा कोठी छन् तपाईँले भन्नुहोस् कि सर्च खानुहोस्। एउटा गालामा छ।
त्यो त जे भइहाल्यो नि, कसले हेर्छ र?
होइन यस्तो अब तिनवटा चाहिँ ठुलो ठुलो कोठी छ, सानो सानो कोठीहरू चाहिँ धेरै छ।
के बुझ्नुभयो?
के बनायो?
हो त्यस्तो नोटिस नै हुने कोठी चाहिँ तिनवटा छ। अब सानो सानो छिर्का मिर्का त धेरै नै, त्यो त गनेरै भ्याइँदैन, कसरी फुर्सदै हुँदैन त्यति गनेर।
त्यो पनि गर्नु पऱ्यो नि त तपाईँले। एनिवेज यो एक्सक्युज भयो ल। र एलिनालाई घरपट्टिको कोसँग बोल्नै नपरे हुन्थ्यो जस्तो लाग्छ विष्णुजीको?
अब कसरी भन्नु हौ?
त्यस्तो त हुन्छ र, त्यस्तो भइसकेको छैन होला,
होइन ल, भए पनि कसरी भन्नु त?
सर्च खानुहोस् तपाईँ,
तपाईँ बरु मलाई मार्नु।
त्यही भएर ऱ्यापिड फायर राउन्ड। अनि यो टर्न एलिना चौहानको एकदम सफल सहकार्य भएको भीम विष्ट, किरण भुजेल र खेम सेन्चुरीमा तपाईँलाई कोसँग बन्देज लगाउन मन छ? यो तिनजना मध्ये कोसँग कामै नगरोस् भन्न चाहनुहुन्छ?
छैन त्यस्तो त, उहाँहरूबाटै
खानुहोस्
यो त तपाईँको
हिट गीत आएको।
खानुहोस्,
उत्तर हो। खानुहोस्।
ओके ठिक छ,
लास्ट मिठो छ नि फेरि। ओहो,
हो, मिठो रहेछ।
मिठो, अरू पनि खाइदिनु, म त सबै खाइदिन्छु अब।
ए हो।
एकछिनमा थाहा हुन्छ पेटमा कस्तो पोलो।
एलिनाको टर्न। समारिका स्मारिका, रचना रिमाल र एन्जिला रेग्मी मध्ये बिहेमा सबैभन्दा वर्स्ट ड्रेस कसले लगाएको थियो? को लागेको? किनभने सबै फङ्सनहरूमा वार्डरोब।
ड्रेस मैले त हेर्नै भएन, रुँदै ठिक भएको थियो मलाई।
ओके खाइदिनुहोस्।
एकछिन म त एकजनाको जसको पनि नरिसाऊ, यहाँबाट हेर्दैछु तिमीहरू तिनटै मेरो बहिनीहरू। कसले हेर्नु? एन्जिलाले
अब फस्यो।
खानु भन्नु भन्नु।
तपाईँको टर्न, अब खानुहुन्छ है तपाईँले। तपाईँले खानुको होइन, तपाईँले उत्तरै गर्नुहोस्। म तपाईँले खाएको यो तपाईँलाई एकदमै गाह्रो छ, खाएको हेर्न चाहन्न।
ओके
विवाहपूर्व तपाईँले डेट गरेको एकजना पूर्व प्रेमिका को थिइन्, उनको नाम?
तिनवटा खा भने पनि खाइदिन्छु फेरि यसमा।
र लास्ट रहेछ एलिना, गीत गाउन लगाएर अहिलेसम्म पैसा नदिने एकजना सङ्गीतकार अथवा रचनाकार को हुनुहुन्छ, उहाँको नाम बताउनुहोस् अथवा तपाईँ सर्च खानुहोस्।
आयोजकको भन्दै नि हुन्छ।
एउटा तिहारको गीत गाउन लाउनु भएको थियो होइन, 3 तिनचोटि स्टुडियो बोलाएर अहिलेसम्म पैसा दिनुभएको छैन, नामै थाहा छैन, तर आफै बुझिहाल्नुहुन्छ भने त खान्न अब।
के दिनु भएन पैसा अहिलेसम्म? अगाडि पछाडि के छ? सापकोटा विष्णु यस्तो टाइपको त होइन नि?
मैले त जिन्दगी नै दिइसकेँ, अब त्यो पैसा त के हो र अनि।
ला तपाईँ खानु
अब तपाईँ होइन।
खाने पालो आउन सक्छ मेरो। ओके फाइन, तिमीले भन्यौ होइन तिनचोटि गीतलाई। अनि तपाईँको आफ्नै बुढीको सबैभन्दा रड्डी सङ्गत को लाग्छ तपाईँहरूलाई?
रड्डी
समारिका स्मारिका, रचना अथवा समीक्षा?
केही नभन्नु है, खानु
उहाँको टर्न हो ल, कस्तो कुरा गरेको, उहाँले धेरै खाइसक्नु भयो।
लास्ट सर्ट ल,
Okay, thank you so much. एकदम तपाईँहरू इमान्दार हुनुभयो। र अन्त्यमा तपाईँहरूले पनि मलाई कि मैले कि जवाब दिनुपर्ने हुन्छ कि खानुपर्ने हुन्छ सोध्नुहोस्।
तपाईँको बिहे कहिले हुन्छ?
अरे यार,
खानु।
खाइदिनुहोस् त्यसो भए, खाइदिनुहोस्।
यो खुवाउने नै उद्देश्य हो।
त्यही खुवाउन खोजेको, पुरै भ्याउनुपर्छ त, हामी यति धेरै खाने अनि घोलेर खानु
आमा, मलाई त एकदमै गाह्रो हुन्छ नि त,
गुड।
बस।
ल
दुई दिन त्यत्तिकै पेट दुखिरहेको थियो।
मेरो पेटै पोलिरहेको कस्तो पोलिरहेको छ यहाँ।
एलिना लास्ट मलाई केही सोध्न चाहनुहुन्छ?
तपाईँको यस्तो राम्रो कपालको राज के हो त?
श्रीकेश हेरवल।
तपाईँको कतिवटा एक्सहरू थिए
मैले बिर्सिसकेँ। ल कस्तो कुरा गरेको?
भन्नु न त, गनेर भन्नु।
ए त्यत्रो लाग्छ, म लभ गर्दै हिँड्ने मान्छे जस्तो लाग्छ।
हो वाह, थिएन भन्दा भइहाल्छ त, किन खाएको?
खान त पर्यो नि, भन्नै पर्यो
कतिवटा भनेपछि त तिमीले त नम्बरैमा
अब थिएन भन्दा पनि पाइयो नि त,
होइन, थिएन भन्ने जवाफै होइन नि,
थिएन, कतिवटा नम्बर दिनु
थिएन अरे नि त,
कतिवटा नम्बर दिन सक्नु पर्यो।
पऱ्यो नि त होइन?
भनेपछि रहेछ नि त, गर्न नसकेर खानुभयो नि त।
गन्न नसक्ने चाहिँ छन् है।
ल
Thank you so much, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद। एकदमै यति धेरै यस्तो हामीसँग हामी रस आवरमा छौँ कि यसको बावजुद पनि Elina thank you so much. र एलिनाले बाचा गरेको थियो दाइ बिहे भएपछि म तपाईँको सोमा आउँछु भनेर, यो बाचा पुरा गरेकोमा धेरै धेरै धन्यवाद। विष्णुजीलाई पनि धेरै धेरै धन्यवाद, यो साथ र मेरो बहिनी मेरो साथीलाई यति हाँसी खुसी राख्नु भएको छ होइन। यो चाहिँ सदा सर्वदा यो साथ सहयोग कायम रहिरहोस्। हाम्रो सेलिब्रेसन पार्टनरको तर्फबाट तपाईँहरूलाई यो गिफ्ट ह्याम्पर स्मिनकको हेर्नुहोस् न।
यहाँनिर के छ?
Thank you so much. अन्त्यमा जाँदा जाँदा के भन्न मन लाग्छ हजुरलाई?
केही पनि भन्दैन, रमाइलो छ चाहिँ साँच्चीकै रमाइलो हुँदो रहेछ, त्यति नै भन्न चाहन्छु।
मलाई त पहिल्यै थाहा थियो, मलाई त पनि हल्का रमाइलोसँगै अब केही बोल्यो भने पनि त्यहाँ हजुरहरूले बुझ्नु होला, यो रमाइलो छ भनेर बुझ्नु होला।
सबै यो रमाइलो मात्रै हो,
अनि त्यस पछाडि सिरियस नहुनु होला, हाँस्नको लागि मात्रै हेर्नु होला, यहाँ सेन्टी नहुनु होला यो सो हेरेर, त्यही हो।
Thank you so much. अन्त्यमा एलिनाको सोमा स्वरै सुनिएन है, भोलि मात्रै सुनियो।
है एउटा एक त भन्छ
ए हो,
किनभने यति धेरै हिट भएको यो गीत होइन, कट्टा हानिदिनुहुन्छ नि।
कुन लाइन गाउँ त म?
अब नेक्स्ट 6 मन्थको लागि तिम्रो अन्तिम गीत हो यो भूमिमा गुन्जिने, त्यो पनि बुझ फेरि।
के बोलेका
नेपाली भूमिमा बुझ्ने
नेपाली माटोमा 6 महिनाको लागि अन्तिम पटक लाइभ रेकर्डेड त आउन सक्छ,
लाइभ प्रस्तुति दिएर जो हामीले उहाँलाई यति धेरै खर्च गरेछौँ उहाँमाथि,
ठुलो लगानी छ नि तपाईँमाथि।
होइन?
त्यही गाइदिउँ, कट्टा हानिदिन्छु।
ओके, यस,
फर्स्ट लाइन गाउँ कि रक्सी चुरोट गाउँ?
ए यही गाइदिउँ न।
होइन फर्स्ट लाइन नै गाएँ।
बेला बेला चुप्पा गर, मनको माया फुक्का गर, मान्दिनेलाई मान्दिन्छु है, सान्दिनेलाई सान्दिन्छु, तिमीले धोका दियौ भने मा कसम कट्टा हानिदिन्छु, मैले कट्टा हानिदिन्छु। सक्यो।
Thank you so much, thank you so much.
बजाइदे, यसको गाला फुट्ने गरी बजाइदे।
बजाइदे, यसको गाला फुट्ने गरी बजाइदे। बाउमन्त्री भएको के काम लाग्यो यसलाई?
बाउमन्त्री भयो के काम लाएर?
कसरी थाहा भइरहेछ हामी यही भन्छौँ भनेर?
दाइ साइको हो क्या हो? साइको होइन, भगवान।